नमस्ते सबैजनालाई, लोकसेवा ज्ञानमा हजुरहरूलाई स्वागत छ। म नवीन केसी। अहिले हामी लोकसेवा आयोगद्वारा सञ्चालन हुने राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको तयारीको विषय तयारीमा जुटेका छौँ। अहिले हामी राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको पाठ्यक्रममा आधारित पाठ्यक्रमबाट नेपालको आधुनिक इतिहासको बारेमा जानकारी लिँदैछौँ। त्यसको अहिले हामी तीनवटा भागहरू पहिला नै सकाइसकेका छौँ र यो चौथो र अन्तिम भाग अहिले हामी सिक्न गइराखेका छौँ। ल अब हामी आफ्नो पाठ्यक्रमतिर लागौँ। नेपालका चार शहीदबारे जानकारी, शहीदको नाम, मृत्युदण्ड दिएको स्थान र मिति। नेपालका 5 शहीदबारे जानकारी हुन्छ। यो अहिले मिस्टेक भइसकेको छ। नेपालको पहिलो शहीद लखन थापा, नेपालको दोस्रो शहीद शुक्रराज शास्त्री, उहाँको मृत्यु विक्रम सम्वत 1997 माघ 10 मा टेकु पचलीमा भएको थियो। धर्मभक्त माथेमा उहाँको मृत्युदण्ड 1997 माघ 12 गते सिफलमा भएको थियो। दशरथ चन्द्र विक्रम सम्वत 1997 माघ 14 मा शोभा भागवतीमा भएको थियो। गङ्गालाल श्रेष्ठको मृत्यु विक्रम सम्वत 1997 माघ 14 मा दशरथ चन्द्रसितै शोभा भगवतीमा दिएको थियो। शुक्रराजका शास्त्रीका बाबु माधवराज जोशी थिए। जय नेपाल शब्दको प्रयोग गर्ने पहिला व्यक्ति शुक्रराज शास्त्री नै हुन्। सबैभन्दा कान्छा शहीद गङ्गालाल श्रेष्ठ हुन्। नेपालका प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ त माघ 16 गते। विभिन्न स्थान र कालका प्रथम राजाहरू जस्तै सूर्यवंशी भूमिवर्मा, कर्नाटकवंशी न्यायदेव, मल्लवंश अरिदेव, भक्तपुर रायमल्ल, उपत्यका धर्माकर, गोपालवंशका भुक्तमान, अहिरवंशका वरसिंह, सोमवंशका निमिष, पाटनका रणमल्ल, लिच्छवी कालका जयदेव प्रथम, किराँत वंशका यलम्बर, ठकुरी वंशका भास्कर देव। नेपालका केही राजाहरूको मृत्युबारे रोचक जानकारी। भोपालेन्द्र मल्ल तीर्थ गर्न जाँदा बाटोमा मृत्यु भएको थियो। त्यस्तै प्रताप मल्ल हरिसिद्धको नाच हेर्दै, योगेन्द्र मल्ल तमाखुमा विष परेर, विश्वजित मल्ल परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएको, रणबहादुर शाह आफ्नै भाइद्वारा काटिएको, गिवाण युद्ध विक्रम शाह शीतला रोग लागेर, राजेन्द्र विक्रम शाह नजरबन्दमा रहेको अवस्थामा जेलमा नै मृत्यु भएको थियो। जस्तै अभय मल्ल भूकम्पमा परेर मृत्यु भएको थियो। त्यस्तै नेपाल एकीकरणको बेलामा वीरगति प्राप्त गर्ने योद्धा र प्राप्त गरेको स्थान कालु पाण्डे किर्तिपुर र भीम सिंह थापा पालाङचोक, शिवराम सिंह बस्नेत छालिङ, तुलाराम पाण्डे कान्तिपुर, नयन सिंह थापा अल्मोडा, भक्ति थापा देवथल, गन्धर्व राणा काँगडा। नेपालको इतिहासमा विभिन्न घटना र उक्त समयका प्रधानमन्त्रीहरू। कोत पर्व फतेजङ शाहको पालामा भएको थियो। भण्डारखाला पर्व जङबहादुर राणाको पालामा, लाइब्रेरी पर्व भीम शमशेर, सिंहदरबारमा आग लागि कीर्तिनिधि विष्ट, औलो पर्व जङबहादुर राणा, मकै पर्व चन्द्र शमशेर। त्यस्तै 17 नम्बरमा अब नेपालको इतिहास सम्बन्धित अन्य जानकारी अलि। थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? नेपाल र तिब्बतबीच। शहीद गेटका डिजाइनर शङ्करनाथ रिमाल हुन्। शहीद गेटका चार मूर्ति बनाउने कलाकार रत्नबहादुर तुलाधर। नेपाल उपत्यकामा आउने प्रथम बुद्ध विपसी बुद्ध। देउथलको युद्धमा नेपालतर्फको नेतृत्व कसले गरेका? भक्ति थापा। वैभव धर्मको उत्थान गर्ने राजा हरिदत्त। नेपाल सर्वप्रथम सदस्य रहेको अन्तर्राष्ट्रिय संस्था इकाफे। नेपालले इन्टरपोलको सदस्यता प्राप्त गरेको मिति विक्रमसम्म 2024 साल। पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार गर्ने राजा रामशाह। पशुपतिनाथका प्रथम पुजारी स्वामी शेखरानन्द। सर्वप्रथम निजामती कर्मचारीले अड्डा खाना हडताल कहिले गरेका? विक्रमसम्म 2009 जेठ 19 गते। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख श्री 5 त्रिभुवनद्वारा अन्तिम सम्बोधन भुसाहामा, बाराको भुसाहामा। मोहन चोक कहाँ पर्छ? हनुमान ढोका दरबार। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख साख्रु ब्रजयोगिनीको शिलालेख। लखन थापाको जन्म विक्रमसम्मत 1891 गोर्खाको बाङकोटमा। मुद्रामा नेपाल सरकार भनी लेख्ने राजा श्री 5 सुरेन्द्र। कुन शाहवंशीय राजाको बन्दी अवस्थामा मृत्यु भएको? नेपालमा विक्रमसम्मत 2007 सालको प्रजातन्त्र पश्चात सर्वप्रथम प्रकाशनमा ल्याइएको ऐन नेपाल सार्वजनिक सुरक्षा ऐन 2007 हुन्। नेपाल र भोटबीच आधुनिक नक्साको तयार रणबहादुर शाहको पालामा विजय अभियानको स्वर्गारोहण भनेर चिनिने यज्ञ रणबहादुर शाह। कसचरी भनेर राणाकालका भारतीय पशु नेपालमा चराएबापत तिर्नुपर्ने कर थिए। पशुपति मन्दिरको पारिपट्टि रहेको वन सले समान्तरक वन हुन्। पाटन ढोकाको अर्को नाम तसाहिटी चोक। शहीद स्मारक द्वारको पुरानो नाम नेपाल स्मारक। गीर्वाण युद्ध विक्रम नाबालक रहेको अवस्थामा नायबी भई शासन चलाउने ललित त्रिपुरा सुन्दरी। अब नेपालका प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबारे केही जानकारी। पहिलो चरणको निर्वाचन यो हामी अघिल्लो भागमा पढ्नेछौँ। अहिले हाम्रो भागमा केही त्रुटि भइरहेको छ भने कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।